कि जस्तो चाहिँ अवस्था छ। भर्सक भर्सक काङ्ग्रेस नछोडिकन यो हिन्दू राष्ट्रको अभियान सञ्चालन गर्नुपर्छ। तर हिन्दू राष्ट्र ठुलो कि काङ्ग्रेस ठुलो भन्ने अवस्थामा छातीमा हात राखेर सबैले सोच्नु होला। फेरि खुट्टा कमाउने हो भने यहाँ आएर मुख देखाउन आउनु हुँदैन। सनातन हिन्दू राष्ट्र नेपालको, सनातन हिन्दू राष्ट्र नेपालको।
धन्यवाद शङ्कर पाण्डेज्यू। अब जम्मा 20 मिनट यो टेलिभिजनको लाइभ जम्मा 20 मिनट मात्रै बाँकी छ, त्यसैले कम्तीमा पनि 10 मिनट संयोजकलाई छोडिदिएर 5-5 मिनट दुईजना वक्ताहरूले बोलिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। र यसपछि पूर्व मन्त्री नेपाली काङ्ग्रेसका नेता चिरञ्जीवी वाग्लेज्यूलाई 5 मिनटमा, कृपया 5 मिनटमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापति महोदय, मञ्चमा रहनुभएका चाहिँ साथीहरू, उपस्थित सज्जनवृन्द, आजको यो जुन सभा छ यो प्रतिनिधिमूलक हो। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति र नेपाली कङ्ग्रेसको संसदीय दलले के बुझ्नुपर्छ भने यहाँ हिमालयमा बस्ने भोटिया जातिदेखि तामाङदेखि मधेसमा बस्ने, पहाडमा बस्ने सबै जात जाति र सम्प्रदायका मानिसहरूको उपस्थिति सनातन हिन्दू राज्यको पक्षमा छ। त्यति मात्रै होइन, हाम्रै पूर्वीय सभ्यता, हाम्रै पूर्वीय दर्शनको उपज इस्लाम धर्मका साथीले पनि हिन्दू राज्य हुँदा मात्रै हिजो हाम्रो सुरक्षा भएको थियो, भोलि पनि सुरक्षा हुन्छ। नेपाल एक बनाउने हो भने, नेपाललाई एक राख्ने हो भने सबै जात जाति धर्म सम्प्रदायलाई हिन्दू राज्यले मात्रै संरक्षण गर्न सक्छ भनिसकेपछि अब नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेसको नेतृत्वले, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले यसमाथि गम्भीरतापूर्वक विचार गरोस् र विचार गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। साथीहरू, 95% रहेन अब इस्लाम धर्मावलम्बीहरूको समर्थनपछि अब 98% भन्दा बढी नेपाली जनता, नेपाली जनसमुदाय सनातन हिन्दू राज्यको पक्षमा उभिएको छ। त्यसमाथि पनि सनातन हिन्दू सम्प्रदायभन्दा पछिल्लो जुन बुद्ध सम्प्रदाय छ, बौद्ध सम्प्रदाय छ, बौद्ध सम्प्रदाय र हिन्दू सम्प्रदाय भनेको एउटै रुखका हाँगा मात्रै हुन्। मेरा लागि जति पशुपतिनाथ पूज्य छन् त्यत्तिकै स्वयम्भूनाथ र बौद्धनाथ पनि पूज्य छन्। मेरा लागि जति अरू ऋषि महर्षिहरू पूज्य छन् त्योभन्दा बढी भगवान गौतम बुद्ध पूज्य छन्। त्यसो भएको हुँदा हामीले बुद्ध भनेको हामी सनातन हिन्दू परम्पराका एउटा उपज हो। हामी गर्व गर्छौँ, नेपालले गर्व गर्नुपर्छ। नेपालको छोरो, नेपालको सनातन सम्प्रदायबाट निस्केको एउटा छोरोले आज संसारभरि शान्ति र अहिंसाको पाठ सिकाएको छ। त्यो शान्ति र अहिंसाको पाठ सिकाउने जुन ऊर्जा हो, त्यो ऊर्जा सनातन वैदिक परम्पराले हाम्रो भगवान गौतम बुद्धलाई दिएको हो। यसलाई, यो परम्परालाई जो नष्ट गर्न खोजिँदैछ, हाम्रो आस्थामाथि, हाम्रो विश्वासमाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो सभ्यतामाथि जुन हमला हुन थालेको छ, हाम्रो चिन्ता त्यहाँ हो। हामी सबै धर्म सम्प्रदायका मानिसहरूलाई, सबै धर्म सम्प्रदायलाई, सबै गुरुहरूलाई सम्मान गर्छौँ, नमन गर्छौँ, तर आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो परम्परा सबले जोगाउन पाउनुपर्छ। त्यो हाम्रो सार्वभौम अधिकार हो, त्यो मान्छेको मानवीय अधिकार हो। त्यो मानवीय अधिकारमाथि जो हनन भएको छ, जो आज द्वन्द्व सिर्जना गर्ने काम भएको छ, त्यसका प्रति हाम्रो गम्भीर आपत्ति हो। त्यस निम्ति यसलाई बचाएर नेपाल राष्ट्रलाई एक गर्नका लागि हामीले सनातन हिन्दू राज्य संविधानमा आउनुपर्छ, माघ 8 गते संविधान आउनुपर्छ। चाहे नेपाली कङ्ग्रेसका नेता, चाहे चाहिँ एमालेका, चाहे अरू पार्टीका कुनै पनि नेताले यो बहाना बनाएर त्यो बहाना बनाएर अब संविधान नदिने कुरो देशप्रति जनताप्रति इमान्दारी हुँदैन, त्यो बेमानी हुन्छ, बेमानी गर्न पाइँदैन। आज त्यस निम्ति चाहिँ म के भन्छु भनेदेखि हामीले यो अभियानलाई यही अन्त्य गर्ने होइन। जबसम्म नेपालमा संविधान आउँदा हिन्दू धर्म सापेक्ष संविधान आउँदैन त्यस बेलासम्म हाम्रो अभियान जारी रहन्छ र यो अभियानले सबै पार्टीका नेताहरूलाई झुकाउनेछ। यो अभियानले सबै पार्टीलाई हिन्दू धर्म सापेक्ष संविधान लेख्नका लागि प्रेरित मात्रै होइन, बाध्य बनाउनेछ। म त्यो भन्न चाहन्छु। र म खास गरिकन बुद्ध धर्म र जो किराँत धर्म छ, अहिले हिन्दू र बुद्धलाई अलग गर्ने, हिन्दू र किराँतलाई अलग गर्ने जुन चाहिँ प्रपञ्च अरू बाहिरका चाहिँ सम्प्रदायबाट भएको छ। किराँत धर्मगुरु फाल्गुनन्दले आफ्नो चाहिँ शिष्यहरूलाई, किराँत जातिलाई दुईटा कुरा भने, तिमीहरूलाई कसैले सोध्यो तिमी कुन वंशका हौ भनेर, सूर्यवंशी र चन्द्रवंशी भन्छन् नि, उहाँले भन्नुभयो किराँतहरू सूर्यवंशी हो, सूर्यवंशी भन्नु। कुन मार्गको भन्यो भनेदेखि किराँतहरू शैवमार्गी हो, शैवमार्गी भन्नुभयो। भगवान बुद्धले त आफ्नो चाहिँ के भनेदेखि प्रवचनमा भन्नुभयो, मैले तिमीहरूलाई सिकाएको कुरा अरू कुनै कुरा होइन, जुन सनातन वैदिक सम्प्रदायको जुन सार तत्त्व थियो त्यो सार तत्त्व हो। मेरो भनाइ पनि एष धम्मो सनातन, यो मेरो भनाइ सनातन धर्म नै हो भन्नुभएको छ। भन्दा हामी चाहे सनातन हिन्दूवादी, चाहे बुद्धिस्ट, चाहे किराँत, चाहे अरू सिख, चाहे के अरे यो चाहिँ के भनेदेखि हाम्रो जैन, सबै मिलेर, मुस्लिम पनि मिलेर यहाँको सभ्यता, संस्कृति, रीतिथिति, रहन सहन जोगाउँ। त्यो जोगाउने कुराको चाहिँ के भनेदेखि छाताको रूपमा सनातन हिन्दू धर्मलाई राखौँ। त्यो भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
त्यत्रो मौका प्रकृतिले सिर्जना गरेको त्यत्रो उसलाई धान्न नसकेर हामी अर्काको खेलमा कहिले हिन्दूका नाममा, कहिले जात जातिका लडाइँका नाममा घृणा र दोष फैलाएर एउटालाई अर्को बजाएर, भूगोल बजाएर हाम्रो एकता भङ्ग गर्दैछन्। हिमाल पहाड तराईको विविधताको एकतालाई, जात जाति पूर्व पश्चिम उत्तर दक्षिणको विविधताको एकतालाई, धर्म संस्कृतिको एकतालाई भङ्ग गर्ने कुचेष्टा स्वरूप यो आएको। त्यसैले म यहाँ कुरा उठ्यो साथीहरू, म निवेदन गर्न चाहन्छु, हामीहरूको यो सङ्गठित महाअभियानभन्दा पहिले नेपाली काङ्ग्रेसभित्र पनि र नेपाली काङ्ग्रेस बाहिर पनि हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने अभियान चलाएकै हो। हामी त्यसपछि आएको यो संस्था भर्खर अस्ति साथीहरूले भन्नुभयो नि, हामी 5-7 दिन मात्रै भयो, हामी कान्छै हो। तर हामी के चाहन्छौँ भने सङ्गठित रूपमा जबसम्म मुलुक हिन्दू राष्ट्र हुँदैन, जबसम्म संविधानमा त्यो कुरा अङ्कित हुँदैन, जबसम्म अङ्कित भएको त्यो संविधानको कुरालाई अपरिवर्तनीय भनेर त्यहाँ उल्लेख हुँदैन, तबसम्म यो अभियान चालु रहिरहन्छ। तर एउटा कुरा हामी ध्यानमा राख्नुपर्छ, भर्खरै यो यहाँ वाचन भएर घोषणा भयो, पारित गर्न बाँकी छ, यो घोषणापत्र हो र अर्को आचार संहिता पनि हो। हामी यसको सीमाभित्र बाँधिएर यदि चल्न सक्यौँ भने हामी धेरै लामो र संवेदनशील लडाइँमा प्रवेश गरेका छौँ। हामीमाथि प्रहार भएको अघि हेर्नुभयो, यहाँ मुस्लिम धर्मका मित्रहरू पनि आएर बोलिसक्नुभयो। हाम्रो घोषणापत्रमा हामीले मित्र शक्ति मानिसकेका छौँ, सहजीवनका सहयात्री, हाम्रो जीवन पद्धतिका एउटा अङ्ग मानेर।
त्यस्तो राष्ट्रलाई अब हामीले उत्तेजित भएर होइन, शान्तिपूर्ण ढङ्गले, कसैमाथि द्वेष गर्नु पनि अशान्ति हो, कसैमाथि रिस गर्नु पनि अशान्ति हो। धार्मिक स्वतन्त्रताको उपभोग गर्न कुन चाहिँ धर्मलाई हामीले नेपालमा चाहिँदैन भनेका छौँ, कुन चाहिँ धर्मावलम्बीलाई तिम्रो परम्परा, तिम्रो मान्यता, तिम्रा संस्कृतिहरू, तिम्रा पूजापाठका विधिहरूलाई हामीले कहाँ निषेध गरेका छौँ? छैन, गरिने छैन। धार्मिक स्वतन्त्रताको अधिकार सदा सर्वदा अक्षुण्ण रहनेछ। तर जुन धर्मले नेपालको परिचय विश्वविख्यात छ, जुन धर्मको आधारमा यो पूर्वीय संस्कृति र सभ्यतालाई विश्वविख्यात बनाएको छ, जुन सम्मान हामीले त्यसरी पाएका छौँ, त्यो सम्मानको आधार, त्यो स्वाभिमानको आधार, त्यो इज्जतको आधार, त्यो स्वतन्त्रताको आधारलाई कसैले खलबल्याउन पाउँदैन भन्ने मात्रै हाम्रो आग्रह हो। त्यसका निम्ति नेपाली काङ्ग्रेस चुक्यो। हामीले यहाँ लेखिसकेका छौँ, कहीँ छलफल भएन, संस्थागत कहीँ निर्णय भएन। कसका दबावमा, म त दबाव मात्रै भन्छु है, कसका दबावमा र के कारणले हिन्दू धर्मका विरुद्धमा हाम्रो पार्टी उत्रन पर्यो हामी जान्दैनौँ। जवाफ जनताले खोजेको छ, किनभने हामीले मास बेस पार्टी भनेका छौँ नि, हामी क्याडर बेस पार्टी होइन, एउटा अनुशासनमा घोक्रो समाएर राख्ने हाम्रो पार्टी होइन। हामी स्वतन्त्र अनुभूतिका, स्वतन्त्र चिन्तनका, स्वतन्त्र मताधिकारका, सम्पूर्ण सार्वभौम नेपालीहरूको विश्वासमा अडेको मास पार्टी हो। त्यो मास पार्टीबाट भोट कहाँ गइरहेको छ? हिन्दू धर्मलाई नामेट गराउन खोज्दा, मेट्न खोज्दा हाम्रा कति प्रतिशत भोट हाम्रा विपक्षी पार्टीहरूमा गएको छ र कसको सङ्कलन भएको छ त्यसबारे चेत खुल्न पर्छ कि पर्दैन नेपाली काङ्ग्रेसलाई? हामी त्यसका निम्ति जागरण अभियान पनि हो यो। नेपाली काङ्ग्रेसलाई त्यो बाटोमा लिएर अग्रसर गराउनका निम्ति हाम्रो प्रयत्न पनि हो। त्यसैले हामीले कहीँ पनि कसैसँग डराउनु पर्दैन। अघि एकजना साथीले निवेदन गर्नुभयो, धर्मभन्दा देश ठुलो हो, देशभन्दा धर्म ठुलो हो। होइन, नेपाली काङ्ग्रेस धर्म बनाउँछौँ बनाउँछौँ, हिन्दू राष्ट्र बनाउँछौँ बनाउँछौँ, हिन्दू राष्ट्र भएन भने नेपाली काङ्ग्रेस छोड्छौँ होइन। यो झन्डा, यो नेतृत्व, त्यो घोषणापत्र र यो प्रतिज्ञा पत्र नेपाली काङ्ग्रेसभित्र लगेर हामी पुरा गर्ने अठोट आज लिएर जानुपर्छ। हामी काङ्ग्रेस हो, त्यही झन्डा, हामी काङ्ग्रेस हो, त्यही नेता, हामी काङ्ग्रेस हो, यही सङ्गठन र देशव्यापी रूपमा रहेका सारा 98% गणना भयो नि। र आज यो गुरु नानकको जयन्ती पनि हो, सिख धर्मावलम्बीहरूको ठुलो महोत्सव पनि हो। म सिख धर्मावलम्बी मित्रहरूलाई आज यो पावन अवसरमा हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हाम्रो ओमकार परिवारको एउटा सदस्य धर्मले सदा सर्वदा आफ्नो यो स्वाभिमानलाई, यो इज्जतलाई, यो प्रतिष्ठालाई र यो राष्ट्रलाई जोगाउनका निम्ति अग्रसर रहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। हस्, यही भनेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय पूर्व सभामुख तारानाथ राणाभाटज्यू। यो लाइभ हिमालयन टेलिभिजनले दिइरहेको छ। म मित्रहरूलाई केही समय हाम्रो सभापति यो अभियानका संयोजकको सम्बोधनसम्म लाइभ राखिदिनु हुन पनि विनम्रतापूर्वक अनुरोध गर्दै म अब आजको यो सभामा विशेष घोषणासहित आफ्नो विचार, आफ्नो मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेसका प्रभावशाली नेता र यो सनातन हिन्दू राष्ट्र नेपाल अभियान, महाअभियान, नेपाली काङ्ग्रेसभित्रको महाअभियानका संयोजक र आजका कार्यक्रमका सभापति खुमबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
व्यासमा बस्नुभएका नेतागण, उपस्थित हुनुभएका सबै साथीहरू, हामीहरू किन हिन्दू राष्ट्रको लागि अभियान चलाइराखेका छौँ, यस विषयमा बोल्ने साथीहरूले प्रकाश पारिसक्नु भएको छ। सबभन्दा पहिले म लोकेश ढकालज्यूले जुन हामीलाई एउटा घोषणापत्र, आजको जुन घोषणा सभाको पत्र तपाईँहरूलाई दिनुभएको छ, त्यसलाई पास गरिदिनु हुन सबभन्दा मैले तपाईँहरूलाई अनुरोध गर्दछु। यसमा केही सुझाव दिनु पर्यो, केही कमी छ, केही थपघट गर्नुपर्छ, केही सुझाव दिनु छ भने तपाईँहरूले हामीलाई दिनुहोला। त्यसलाई हामी समेटेर सबै सच्याएर फेरि हेरेर फेरि हामी सम्पूर्ण रूपले वितरण जिल्ला जिल्लामा पनि वितरण गर्नेछौँ भन्ने म तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। यो पास भएको घोषणा गर्दछु। साथीहरू, समय एकदम कम छ, त्यस कारणले म छोटैमा बोल्छु, धेरै कुराहरू आइसकेका छ। म एउटै कुरा के भन्छु भने सबभन्दा पहिले हामी नेपाली काङ्ग्रेसका साथीहरू हौँ जो आज यहाँ हामी बसेका छौँ, जसले यो हामी महाअभियानलाई हामीले हिन्दू राष्ट्रको लागि अभियान चलाउन गइराखेका छौँ। र हामीले सबभन्दा पहिले हाम्रा नेताहरू आदरणीय सभापति सुशील कोइरालाज्यू, वरिष्ठ नेता शेरबहादुरज्यू र उपसभापति रामचन्द्रज्यूलाई हामीले निमन्त्रणा पनि पठाएका छौँ। उहाँहरू केही कारणले आउन सक्नु भएन, त्यसकारणले उहाँहरू आउनु भएन भनेर यहाँ चित्त दुखाउने परिस्थिति पनि छैन, कारण पनि छैन। किनभने राजनीतिमा धेरै कुराहरू हुन्छन् जो एकैपटक खुला गरिँदैनन्। र फेरि पनि हामीहरू जुन यो सार्क सम्मेलन आइरहेछ, यहाँसम्म हामीहरूले हाम्रा नेताहरूलाई मात्रै होइन, हामीले एमालेका नेताहरूलाई, एमालेका कार्यकर्ताहरूलाई, त्यसपछि हामी माओवादीका नेताहरूलाई, अरू पार्टीका नेताहरूलाई पनि हामीले घचघच्याउनेछौँ। सबै मान्य सभासदहरू जो जुनसुकै पार्टीका हुनुहोस्, उहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्नेछौँ। यो हाम्रो सनातन हिन्दू राष्ट्र जुन एकाएक धर्मता घोषणा भएर समाप्त गरिएको छ, यसलाई तपाईँहरूले सच्याउनुहोस्। त्रुटिलाई, गल्तीलाई सच्याउनु महानता हुन्छ। त्यो महानता तपाईँहरूले संविधान सभाका अध्यक्ष लगायत सबै साथीहरूले सच्याउनुहोस् भन्ने हामीले विनम्रतापूर्वक अनुरोध गर्नेछौँ। सबभन्दा पहिलो चरणको काम हाम्रो यो हुनेछ। दोस्रो चरणको काम यही दौरानमा हामीहरू जुन यो हामीले अभियान समिति गठन गरेका छौँ, केही साथीहरू थियौँ, जो जो थियौँ त्यहाँ त्यसको नाउँ राख्यौँ, किन को बस्छ को बस्दैन फेरि के थाहा भनेर। र अहिले हामीले सरसल्लाह गरेका छौँ, केही साथीलाई सोधेका पनि छौँ, केही साथीहरूको इन्ट्रेस्ट छ भने नाम दिनुहोला। हामीहरू 501 जनाको महाअभियान समिति गठन गर्नेछौँ। त्यसलाई कार्यान्वयन गर्नको लागि भन्नुहोस् अथवा कार्य सम्पादन जे भने पनि हुन्छ, 51 जना जति गर्ने हामीले सोचाइरहेका छौँ। किनभने धेरै साथी जस्तो हाम्रो पूर्व मेयर हरिबोलजीलाई मैले पहिले कुरा गरेको थिएँ, सोधेको पनि छु, उहाँ बस्छु भन्नुभएको छ। त्यस्तै अरू अरू साथीलाई पनि सोधेको छु। त्यसकारणले यो पछि म घोषणा गर्नेछु। र अब हामीले गर्नु के पर्छ भने क्षेत्र क्षेत्रमा हाम्रो यो मिटिङ बस्ने छ, समाप्तिपछि मिटिङ बसेर हामीले क्षेत्र क्षेत्रमा पाँचै क्षेत्रमा क्षेत्रीय संयोजकहरू तोक्नेछौँ, क्षेत्रीय कमिटीहरू गठन गर्नेछौँ, अञ्चल कमिटी गठन गर्नेछौँ, अञ्चल संयोजक तोक्नेछौँ, जिल्ला संयोजक तोक्नेछौँ, जिल्ला कमिटी गठन गर्नेछौँ र हामी नगर र गाउँ गाविसमा पुग्ने हामीले योजना बनाएका छौँ, हामीले लक्ष्य लिएका छौँ। त्यसैले साथीहरू, अहिले हतारमा हामी केही भनी नहालौँ जस्तो मलाई लाग्छ। र सबैभन्दा हामीले पहिले हामी नेपाली काङ्ग्रेस साथीहरू हामीले शान्तिमा विश्वास गर्छौँ, हामी प्रजातन्त्रमा लोकतन्त्रमा विश्वास गर्छौँ। त्यसैले हाम्रो पहिलो कर्तव्य हामी नेताहरूलाई, सबै पार्टीका कार्यकर्ताहरूलाई, नेपाली जनता, नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनुरोध गर्नेछौँ, तपाईँहरू सबै हिन्दू सनातन हिन्दू राष्ट्रको लागि तयार भएर बस्नुहोस्, आवाज उठाउनुहोस् भनेर अनुरोध गर्नेछौँ। र तेस्रो, माघ 8 गते जो संविधान सभाले संविधान बनाउँछ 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 भनेर नेताहरूले भनिराख्नु भएको छ, स्वयं प्रधानमन्त्रीजीले, हाम्रो प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ, अरू पार्टीका नेताहरूले भनिराख्नु भएको छ। र यहाँ कुरा प्रश्न के उठेको छ भने किन ढिलो गरियो, किन लेट यो कुरा उठाइयो भन्ने कुरा आवाजहरू आएका छन्। धेरै मिडियामा जाँदा पत्रकारहरूले यो सोध्ने गर्नुहुन्छ। साथीहरू, म के भन्न चाहन्छु, यस विषयमा पहिले पनि हामीले सेन्ट्रल कमिटी होस्, छलफलका कुराहरूमा, आमसभाहरूमा अनि कुराहरू उठाउँदै आएको हो। र अहिले जुन संविधान अब बन्न नजिक समय आइसकेको छ। यस्तो बेलामा हामीले हिन्दू राष्ट्रको विषयमा आवाज उठाएनौँ नेपाली काङ्ग्रेसै भित्रबाट भने भोलि संविधान बनेर संविधान आइसकेपछि, धर्मनिरपेक्षता आइसकेपछि त्यसपछि कुरा उठाउनु सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले हामी सबै साथीहरू बसेर छलफल गरेर पहिले नै हामीले यो महाअभियान चलाउनु पर्छ भन्ने निष्कर्ष निकाल्यौँ र यो अभियान हामीले चलाएका छौँ। त्यसैले अहिले मङ्सिर 15 गतेसम्म हामीले आफ्नो तयारी गरौँ र नेताहरूलाई घचघच्याउँ। सकेसम्म नेपाली काङ्ग्रेसले नै यसलाई आत्मसात गर्नुपर्छ, नेपाली काङ्ग्रेसले नै निर्णय गरेर हिन्दू राष्ट्रको पक्षमा लाग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। म विनम्रतापूर्वक यो कार्यक्रमको सभापति र यो महाअभियानको संयोजकको नाताले म हाम्रा तिनटै नेता मात्र होइन, नेपाली काङ्ग्रेसका सबै साथीहरूलाई, सभासदहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। त्यस्तै सबै पार्टीका नेताहरूलाई पनि अनुरोध गर्छु। यदि कथम कदाचित हाम्रो आवाज सुनिएन, नेपाली जनताको आवाज सुनिएन, सनातन धर्मावलम्बीहरू जो ओमकार परिवारभित्रका छौँ, हामी लगभग 94 भन्दै थियौँ, हाम्रा मुस्लिम साथीहरूले पनि समर्थन गरिसकेपछि हामी 98 लगभग पुग्यौँ। सबैको आवाज यदि नसुनेर हेलचक्राइ गरियो भने र जनता सडकमा ओर्लियो भने त्यसबेला को कहाँ पुग्छ त्यो भन्न सकिने अवस्था हुने छैन। त्यसैले हामीले सबभन्दा पहिले हाम्रै पार्टीबाट सुरुवात गर्नुपर्छ। गल्ती पनि हामीबाटै भएको हो, सुधार पनि नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने यिनै मान्यताका साथ आउने दिनहरूमा यदि हाम्रा शान्तिपूर्ण आवाजहरूलाई, हाम्रा विनम्रतापूर्वकका भनाइहरूलाई, अनुरोधहरूलाई यदि संविधान सभाले सुनवाई गरेन भने हाम्रा शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू पछि आउनेछन् र मङ्सिर 15 गतेसम्म यो संविधान सार्कसम्म हाम्रा दक्षिण एसियाका मित्रहरू, राष्ट्राध्यक्षहरू आउँदै हुनुहुन्छ। उहाँहरूको सम्मानको लागि पनि हामीले केही काम त्यस्तो उहाँहरूलाई अथवा हाम्रो राष्ट्रलाई चोट लाग्ने अथवा राष्ट्रको बदनाम हुने काम गर्नु हुँदैन। त्यो सार्क सम्मेलनलाई हामीले भव्यताका साथ हाम्रो नेपाल सरकारले, हामी नेपाली जनता दाजुभाइ दिदीबहिनीले सफल हुन दिनुपर्छ र सफल बनाउनुपर्छ भन्ने मान्यताका साथ म तपाईँहरू सबैलाई, विशेष गरेर म पत्रकार साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरूले जे छ त्यही कुरा गरिदिनु भयो। तपाईँहरू पनि सायद हिन्दू धर्ममा जन्मेको, पलेको, पोसेको साथ भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। तपाईँहरूले पनि यस महाअभियानमा सहयोग पुर्याउनु भयो भने त्यो यो राष्ट्रको हितको निम्ति ठुलो बलियो स्तम्भ हुनेछ, बलियो आधार हुनेछ। र एउटै कुरा म भन्न के चाहन्छु भने हाम्रो राष्ट्रियता खलबलिएको छ, हाम्रो सार्वभौमिकता खलबलिएको छ। यदि हामीले हिन्दू राष्ट्र, हिन्दू धर्म मार्फत, सनातन हिन्दू धर्म मार्फत हामी तराई पहाड हिमाललाई जोड्ने काम गर्न सकेनौँ भने तपाईँहरू लेखेर राख्नुहोस् आफ्नो डायरीमा, 20 वर्षपछि यो देशमा धार्मिक द्वन्द्व हुनेछ। यो देश धेरै 20 वर्ष पनि भन्दैन, यो देश जुन जातीयताको आधारमा संहिता माग गरिँदैछ, विदेशीको अब के भन्नु, विदेशीको हावा लागेर भन्दैछु। त्यस कारणले यो देश यति सानो देशलाई छिया छिया गरेर 10वटा संहिता बनाउनु पर्छ, त्यो पनि जातीयताको आधारमा, त्यो पनि आत्मनिर्णयको अधिकारका साथ भन्नु भनेको यो देशलाई टुक्र्याउने षड्यन्त्र हो। यो माओवादीका अध्यक्ष पुष्पकमल दाहाल उर्फ प्रचण्डजीले यो देशको राष्ट्रियतालाई, यो देशको अखण्डतालाई, यो देशको सार्वभौमिकतालाई विदेशीहरूको इसारामा लागेर यो देशलाई छिन्न भिन्न गर्ने कोसिस गर्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसका हामी तपाईँ साथीहरू, हाम्रा नेताहरू सबै सजग भएर अगाडि बढ्नुपर्छ। यो राष्ट्र नेपाल रहेन भने हामी नेपाली हुन्छौँ। मैले उदाहरण दिने गरेको छु साथीहरू, हामी यहाँ नेपाली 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 भन्छौँ, आफूलाई नेपालका नेपाली भन्छौँ। हेर्नुहोस्, एउटा इन्डियन आइडलमा प्रशान्त तामाङ दार्जिलिङको पुलिसको हवलदार सायद हो उहाँ, पश्चिम बङ्गालको। जब इन्डियन आइडलमा उहाँले जित्नुभयो, गीत गाएर जित्नुभयो, प्रथम श्रेणी हुनुभयो, उहाँको आमा दार्जिलिङबाट जानुभएको रहेछ। सबभन्दा त्यो मञ्चमा प्रशान्त तामाङको नाम आउने बित्तिकै उहाँको आमाले सबभन्दा पहिले नेपाली टोपी लगाएर, ढाका टोपी लगाएर लगाउनु। भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्, विदेशमा बस्ने नेपालीहरू जो विदेशी इन्डियन नागरिक छन्, कोही ब्रिटिसको नागरिक होला, कोही अमेरिकन नागरिक होला, र हामी नेपालमा बस्ने नेपालीहरू आफ्नो राष्ट्रको दुर्दशा देखेर आफ्नो राष्ट्रियता आफ्नै आँखा छिन्न भिन्न भयो कि हामी देख्न सक्छौँ, सुन्न सक्छौँ?
के त्यसलाई मान्ने? नेताहरूले भन्नु भन्दै मान्ने? त्यस कारणले गल्ती भएको छ काङ्ग्रेसबाट, हामीबाट भएको छ, यसलाई सच्याउनु पर्छ। यदि सचिएन यो नेताहरूले यसलाई हेलचक्राइ ठान्नुभयो भने, पहिले नै भने जब शान्तिपूर्ण आन्दोलन हुन्छ त्यस बेला मैले भने नि, जब जनताहरू सबैले जनता भनेका छन्, काङ्ग्रेस पनि जनता भन्छ, एमाले जनता भन्छ, माओवादी जनता भन्छ, सबै पोलिटिकल पार्टीका नेताहरूले जनतैको धाक लगाउनुहुन्छ। जनतैको कुरा गर्ने हो भने हामीले पनि भनिरहेका छौँ नि, जनतैमा जाउँ, अन्तिम टुङ्गो लगाउने अधिकार जनतालाई छ, नेपाली जनतालाई छ। त्यसकारणले यदि यो देशमा हिन्दू राष्ट्र चाहिन्न, यदि यो राष्ट्र नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले भन्नुहुन्छ हामीलाई हिन्दू राष्ट्र चाहिन्न, हामीलाई धर्मनिरपेक्ष चाहिन्छ भने हामीलाई सर्वस्वीकार्य हुनेछ। मैले भने चार हात खोटा ढोकेर मैले प्रणाम गर्नेछु उहाँहरूलाई। होइन भने जनताको धाग लाएर जनताको आस्थामाथि, जनताको विश्वासमाथि, नेपाली जनताको छातीमा र पछाडिबाट छुरी हान्न पाइन्न, कसैले पनि यो गर्न सक्दैन। त्यो गर्ने नेताहरू चाहे जोसुकै पार्टीको किन होस्, उहाँहरूलाई पस्ताउनु पर्नेछ। यही कुरा निवेदन गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल। अच्छा, के अच्छा, अब म 25 जनाको मेरो लिखित मन्तव्य छ साथीहरू, त्यो हेरिदिनु होला, म वितरण गर्दैछु। र अहिले घोषणा गर्ने विषयहरू छन्, म घोषणा गर्छु। 501 सदस्य म भनिहालेँ, 51 सदस्य भनिहालेँ। 14 गते हामी जो साथी बसेका थियौँ 25 जना गरेका छौँ, हामीले 51 जना गर्ने भन्यौँ। यसमा अहिले हामीले सोधेर हाम्रो पूर्व मेयर हरिबोल भट्टराईजी, हाम्रो केन्द्रीय सदस्य शङ्कर भण्डारीजी, हाम्रो पूर्व राज्य मन्त्री सुरेन्द्र हमालजी, हाम्रो भूतपूर्व सैनिक सङ्घका केन्द्रीय उपाध्यक्ष धर्मबहादुर छेत्रीजी, हाम्रो पूर्व राज्य मन्त्री सर्वधन राईजी, सुशीला, हाम्रो मान्य सुशीला चौधरीजी, होइन, त्यसपछि हाम्रो पूर्व मान्य हर्षित लामाजी, हाम्रो महासमिति सदस्य नक्की खाँजी, हाम्रो महासमिति सदस्य दिलबहादुर बुढाथोकीजी, हाम्रो केन्द्रीय सदस्य अजय चौरसियाजीलाई अहिले राखेका छौँ। अब कुनै साथीहरू बस्न चाहनुभयो, थपघट गर्नु पर्यो भने पनि हामी थप्नेछौँ। र यो अरू कुरा के छ भने के अरे जुन अहिले हामीले कार्यक्रम गर्दैछौँ, हाम्रो सदस्य सचिव कुमार रेग्मीजी हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, पार्टीको महासमिति सदस्य पनि हुनुहुन्छ। उहाँलाई नै प्रवक्ताको जिम्मेवारी पनि दिइएको छ। कुनै काम केही पर्यो भने उहाँसँग सम्पर्क राख्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै अञ्चल जिल्ला मैले भनिसकेँ, यो त सब कुरा आएछ, अरू सबै कुरा मैले पहिले नै भनिसकेको छु। त्यसैले साथीहरू, हामी एकदमै विश्वस्तका साथ अगाडि बढौँ, ढुक्क भएर अगाडि बढ्नुहोस्, हिन्दू राष्ट्र कायम हुन्छ हुन्छ। यही कुरा भन्दै यो नेपाली जनतालाई, नेपाली दाजुभाइलाई यो विश्वास दिलाउँदै म तपाईँहरूसँग बिदा भइसकेको छु। बिदा हुँदै म यो आजको कार्यक्रम यहीँ विसर्जन गरेको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।
साथीहरू, एकचोटि नारा लगाउँ हामीले, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, सनातन हिन्दू राष्ट्र नेपाल, सनातन हिन्दू राष्ट्र नेपाल, सनातन हिन्दू राष्ट्र नेपाल, जय नेपाल।